नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इन्साइटमा। म सागर कँडेल। केही समय यताबाट भने लगभग 2755 को बिन्दु हाराहारी नेप्से पुगिसकेपछिबाट लगातार नेप्से घटिरहेकै अवस्थामा थियो। लगभग केही समय यता निरन्तर ओह्रालो यात्रामा नै नेप्से देखिएको थियो। होला त्यति धेरै एग्रेसिभली नेप्से झरेको थिएन, तर पनि लगभग थोरै थोरै गरेर केही समय लगाउँदै नेप्से लगभग लगभग आजको दिनसम्म आइपुग्दै गर्दाखेरि 2643 को बिन्दुमा आइपुगेको छ। बजार यसरी लगभग साइडवेज तरिकाले जुन एउटा डाउनवर्ड मोमेन्टम देखाइरहेको थियो, सो डाउनवर्ड मोमेन्टमको भने पछिल्लो 4-5 दिन यताबाट बजारमा ब्रेक लागेको जस्तो सिनारियो देखिएको छ। बजार घट्दै गर्दाखेरि 2630 को बिन्दुको हाराहारीसम्म नेप्से घटेको थियो र सोही बिन्दुबाट भने बजार त्यति एग्रेसिभली तल झर्न मानेको छैन, अथवा भनौँ न साइडवेज मोमेन्टममा जुन तरिकाले बजार निरन्तर रूपमा थोरै थोरै अङ्कले घटिरहेको थियो, त्यो घटाइमा भने बजारमा अब अलिकति ब्रेक लागेको जस्तो खालको सिनारियो देखिएको छ। जस्तो कि केही लेभल बजार बढेर माथिको बिन्दुमा गएर त्यसपछि माथि नै 3-4 दिन साइडवेज बस्छ भने त्यसलाई डिस्ट्रिब्युसन भनिन्छ। अर्थात् भनौँ लगभग ठ्याक्कै बालेन सर प्रधानमन्त्री भइसकेपछिको पार्टमा पनि लगभग 2900 भन्दा माथि गइसकेपछिबाट नेप्से 4 दिन 5 दिन हाराहारी साइडवेज बसेको थियो। त्यस्तो पोइन्टमा माथि गएर साइडवेज बस्नु भनेको त्यसलाई डिस्ट्रिब्युसन भनिन्छ भने यसै गरी जस्तो कि लगभग 2755 को बिन्दुबाट तल झरिसकेपछि 2630 को बिन्दु आसपास आएर अब लगभग लगभग 4 दिन हाराहारीभन्दा बेसी भइसक्यो, नेप्से केही साइडवेज बसेको जस्तो खालको सिनारियो देखिया छ। बजार त्यति बढ्ने घट्ने बजारमा खासै हलचल भने देखिन सकेको अवस्था छैन र यसले भने तल्लो रेन्जमा आएर यदि बजार 3-4 दिन 5 दिन साइडवेज बस्छ भने यसले भने बजारमा एकुमुलेसन भइरहेको छ, अब भने बजार केही लेभल माथि जान सक्छ कि भन्ने कुराको सम्भावना उजागर भने गरेको छ। जस्तो कि हिजोको दिन बजार केही 8 अङ्क हाराहारीले बढेको थियो, सोही अनुसारले आजको दिन हेर्ने हो भने लगभग 7 अङ्क हाराहारीले नेप्से घटेको छ। अर्थात् भनौँ हिजोको र आजको ओभरअल क्यान्डल हेर्ने हो भने बजार साइडवेज पार्टलाई नै बजारमा साइडवेज पार्ट नै बढी हावी भएको जस्तो खालको सिनारियो देखिया छ। र हामीले केही समय अगाडिबाट 2620 2620 भनेर जुन तरिकाले कुराहरू गरिरहेको थियौँ होइन, 2620 देखि 2600 को बिन्दु हाराहारीलाई चाहिँ हामीले वाच गर्नु पर्यो, त्यो बिन्दुमा आयो भने रिस्क लिन मिल्छ भन्ने तरिकाले कुरा पनि गरेका थियौँ। र आजको दिन पनि यदि हायर हाई क्यान्डल बनेर नेप्सेमा एउटा निरन्तरता होइन, हिजोको क्यान्डललाई निरन्तरता आजको क्यान्डलले दिन्थ्यो भने हामीले आजको दिन पनि किन्न मिल्ने अवस्था बन्थ्यो। तर आजको दिन हायर हाई क्यान्डल फर्मेसन हुन भने सकेन। तर पछिल्लो 4-5 दिन यताको साइडवेज पार्टलाई हेर्दाखेरि भने बजार अब यो रेन्जबाट त्यति तल जान नमान्ने हो कि जस्तो खालको सङ्केत भने बजारले अवश्य पनि देखाएको छ। यद्यपि अझै थोरै तल आउन सक्ने पार्टको सिनारियो बाँकी चाहिँ छँदैछ होइन, त्यो आउँदै नसक्ने भन्ने त होइन, तर आउन एकदमै गाह्रो मानिरहेको अवस्था छ। सोही अनुसारले एडिएक्स पनि जसरी बजार घटेछ सोही अनुसारले एग्रेसिभली तल आउनुले पनि बजारमा घटाइको स्ट्रेन्थ भने त्यति बलियो छैन भन्ने कुराको सङ्केत बजारले आजको दिन भने गरेको छ। र आजको दिन बजार लगभग 7 अङ्क हाराहारीले घटेर 2643 को बिन्दुमा गएर बन्द भएको छ र कारोबार रकम हेर्ने हो भने लगभग 4.2 अर्ब हाराहारीको कारोबार रकम आएको छ। यसो हेर्दाखेरि चाहिँ बजार घट्यो, बजार घट्दै गर्दाखेरि झन् कारोबार रकम पनि घट्या छ, सरी बढ्या छ होइन। यो हुँदाखेरि त यसले खासै गतिलो सङ्केत गर्दैन भनेर बुझिन्छ। तर पनि आजको दिन पनि बजारमा लगभग 70 करोड हाराहारीको भने डिभेन्चरै म्याचिङ भएको छ। अर्थात् भनौँ यो 70 करोड कारोबार रकमलाई हटाएर हेर्ने हो भने 3.5 अर्ब हाराहारी रकम मात्रै बजारको एक्चुअल कारोबार रकम जसरी देखिन्छ, जुन तुलनात्मक रूपमा हेर्ने हो भने हिजोको दिनको कारोबार रकम 3.7 अर्बभन्दा कम नै हो। अर्थात् भनौँ बजार घट्दै गर्दाखेरि कारोबार रकम आजको दिनलाई हेर्ने हो भने ओभरअलमा बढी देखिए तापनि एक्चुअलमा भने कारोबार रकम कमै भएको यसले सिनारियो देखाउँछ। र अहिले ओभरअल पार्टमा कुरा नेप्सेलाई ओभरअल पार्टमा अब नेप्सेकै कुरा गरेर नेप्सेलाई नै हेर्दै गर्दाखेरि चाहिँ अब रिस्क लिने कि नलिने होइन, कस्तो स्क्रिप्टहरूमा चाहिँ रिस्क लिने के गर्ने भन्ने पार्टमा भने अब यो जोनबाट बजार यदि घट्छ भने पनि रिस्क लिन उचित हुने र बजार यही रेन्जबाट बढ्छ भने पनि रिस्क लिन उचित हुने हो कि जस्तो खालको सिनारियो बजारमा देखिया छ। 2620 को बिन्दुमा एकदमै एउटा स्ट्रङ सपोर्ट जोनको चाहिँ एउटा पोइन्ट बनेको छ। सो यो रेन्जबाट यदि केही गरी अब आगामी हप्ता नै हो बजार खुल्ने, आजको दिन त बजार बन्द भइसक्यो। सोमबार पहिलो दिनै बजार यदि फर्स्ट our अथवा सेकेन्ड आवरसम्म बजार घटेर लगभग 2620 को बिन्दु आसपास आउने सिनारियो बन्छ भने बाई the deep भनेर पनि भनिन्छ त्यसलाई हैन। त्यसै गरी त्यो रेन्जमा बजार यत्रो एकुमुलेसन भइसकेपछि केही लेभल थोरै तल आउन खोज्छ भने त्यतिखेर अलिकति रिस्क लिन मिल्ने हैन, रिस्क लिएर केही ट्रेडिङ पर्पजको लागि केही स्क्रिप्टहरू हेर्न मिल्ने खालको सिनारियो भने देखिएको छ। र सोही अनुसारले अब बजार घटे पनि बढे पनि किन्न मिल्ने अवस्थामा देखिया छ। यद्यपि बजार अझै पनि मोरओभर ट्रेन्डलाई हेर्ने भने बजारले साइडवेज ट्रेन्ड नै कन्टिन्यू छ भन्ने कुरा देखाएको छ, तर पनि रिस्क लिन्छु म, केही रिस्क लिन मन छ भन्ने विचार गर्नु भएको छ भने अब केही पर्टिकुलर जस्तो कि तल्लो रेन्जमा आएर बसेका स्क्रिप्टहरू होइन, जुन चाहिँ आफ्नो लोएस्ट पोजिसनको हाराहारीको तर्फ आएर चाहिँ बसेका छन् होइन, त्यस्तो खालको स्क्रिप्टहरूमा भने हामीले केही ट्रेड सेटअप लिन मिल्ने सिनारियो देखिन्छ। जस्तो कि पछिल्लो केही समय अगाडि यता जेनजी स्क्रिप्ट भनेर एकदम स्क्रिप्ट केही कम्पनीहरू चाहिँ प्रचलित भएका थिए, जस्तो कि सानवी, बन्दीपुर होइन, माबेलहरू, यो कम्पनीहरू यस्तै यस्तै खालको कम्पनीहरू जुन चाहिँ लगभग लोअर ट्रेन्ड लाइनको आसपास अथवा तल्लो बिन्दुमा आएर बसेका छन्, त्यस्तो खालको कम्पनीमा भने केही रिस्क लिन मिल्ने खालको सिनारियो देखिएको छ। सोही अनुसारले नन लाइफ लाइफ इन्सुरेन्सको पार्टलाई हेर्ने हो भने पनि लोअर ट्रेन्ड लाइनको पोजिसनमा आएको छ। यो रेन्जमा भने केही रिस्क लिएर बस्यो भने आफूले लगभग 5-10% 20% जति आउँछ त्यो माथि गएर फाल्ने तरिकाले पनि केही लेभल रिस्क लिन मिल्ने खालको सिनारियो नेप्सेमा देखिएको छ। सो ओभरअलमा हेर्दाखेरि आजको हप्ता जस्तो खालको सिनारियो बने तापनि विकली पार्टमा पनि एउटा रिभर्सल क्यान्डल बन्या हो कि जस्तो खालको सङ्केत नेप्सेमा देखिएको छ। र सोही अनुसारले अब यदि बजार 2620 को सिनारियोको आसपास आउने सिनारियो देखाउँछ भने हामीले केही रिस्क लिन मिल्ने सिनारियो नेप्सेमा देख्न सकिन्छ। हस् त, आजको लागि भने मार्केट इन्साइट यति नै। आगामी हप्ता फेरि बजारको नयाँ अपडेट लिएर हजुरहरू समक्ष प्रस्तुत हुने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।